दर्शकवृन्द नमस्कार। म फेरि गणेश खतिवडा तपाईहरू सबैको अगाडि यस वर्ष 2019 तदनुसार विक्रमसम्म 2076 सालको नवरात्र विषयमा तिथि घटबड विषयलाई लिएर अथवा तिथिमा के कस्ता छन् अथवा साहित्यहरू के कस्तो छन् यस विषयलाई लिएर म तपाईहरूको अगाडि फेरि पनि आइरहेको छु र एकपल्ट फेरि तपाईहरूलाई यो शरदीय नवरात्र 2076 तदनुसार 2019 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब हामी जाउँ नवरात्रमा 29 तारिक सेप्टेम्बर 2019 तदनुसार 12 गते आश्विन 2076 आइतबारदेखि नवरात्र आरम्भ हुन गइरहेको छ। र उक्त दिन हामी घटस्थापना भन्छौँ। घटस्थापना अथवा हामी कलश स्थापना, देवीको आराधना, देवीको सुरुवाती दिन भएको कारणले गर्दा यस दिनलाई घटस्थापना भन्दछौँ। र यो घटस्थापनाको साइत परेको छ तपाईँको बिहान 9:15, याद गर्नुहोस् 29 तारिक सेप्टेम्बर 2019 को दिन तथा 12 गते अश्विन 2076 को दिन बिहान 9:15 देखि 10:35 सम्मको एकदमै राम्रो समय यो दिन हामीले घटस्थापना गर्नेछौँ। र त्यसै दिन अघिल्लो दिन जुन चाहिँ तपाईँको जुन चाहिँ जमरे औँसीको दिन केलाएर राखेका यी जमराका सामानहरूलाई हामी सफा माटो, शुद्ध माटो अनि त्यसमा बलुवा हालेर त्यसमा हामी जमरा पनि राख्ने गर्दछौँ। र यो जमराको विषयमा यसको धेरै लामो कहानी छ, किन हामीले जमरा राख्छौँ यो तपाईहरूलाई अहिले सायद भनिरहनु सायद समय मिल्दैन होला र तपाईँहरू प्राय प्रायलाई थाहा छ। र जमरा चाहिँ तपाईँको शक्तिको कारक हो अथवा जुन चाहिँ जमरा छ यसले चाहिँ कुण्डलिनी शक्ति जुन चाहिँ पहिला दिनदेखि हामीले जमरा बढाउँदै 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 गएर सातौँ दिनमा हामीले त्यसलाई स्वागत गर्छौँ अनि नौौँ दिनमा देवीलाई चढाएर दसौँ दिनमा त्यो हामीले धारण गर्छौँ। भन्नुको मतलब जमराको अर्कै महत्त्व छ र यसले कुण्डलिनी शक्ति जागरणको प्रतीक मानिएको छ। र तपाईहरू सबैलाई यो नवरात्रको सुरुवात घटस्थापनाको विषयमा मलाई लाग्छ तपाईहरूले जानकारी पाउनुभयो। अब म यस पछाडिका पर्वहरूलाई म तपाईलाई भन्दै जाँदैछु। गत वर्षहरू भन्दा केही फरक परेर यो वर्ष के भइरहेको छ भनेदेखि कुनै घटबड छैन तिथिहरूमा। यस वर्ष तिथिको कुनै घटबड नभएको हुनाले द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी यी मेलै परेका छन् र यी दिनहरूमा हामी प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति, चतुर्थकं पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनी, 6 दिनसम्म कात्यायनी देवीसम्मको पूजा हामी गर्नेछौँ। र यसमा कुनै गडबड नभएको कारणले गर्दा तपाईहरूलाई यसमा म बेसी डिटेल्स जानु परेन। अब म जाँदैछु सिधै महासप्तमी अथवा हामी फुलपातीमा हामी जाँदैछौँ। अब हामी महासप्तमीमा गइरहेका छौँ। महासप्तमी तथा फुलपाती। यो फुलपाती महापर्व हाम्रो दसैँको यो सबैभन्दा महत्त्वपूर्ण स्थानमा हामी आइपुग्छौँ र कुण्डलिनी शक्तिको सातौँ दिन, सातौँ चक्र मानिन्छ यस सप्तमी तिथिलाई। र यो 5 तारिक अक्टोबर 2019 तदनुसार 18 गते अश्विन 2076 साल शनिबारको दिन परेको छ। यस दिनमा सातौँ देवी कालरात्रि देवी, सातौँ देवी कालरात्रिको पूजा यस दिनमा गरिन्छ। र उक्त दिन, यो सातौँ दिन कालरात्रिको पूजा गर्ने दिन, जसलाई हामी फुलपाती भन्ने गर्दछौँ। फुलपातीको शुभ साइत रहेको छ। अब याद गर्नुहोस्, फुलपातीको शुभ साइत बिहान 8:55 देखि, बिहान 8:55 देखि अथवा त्यति बेला सुरु गर्न सक्नुहुन्छ, अथवा 10:35 त्यो बिचमा तपाईँको राहुकाल पनि परेको छ, त्यसले गर्दा 8:55 सुरु गर्दा हुन्छ, अथवा 10:35 देखि हामीले महासप्तमी अथवा फुलपातीको शोभायात्रा सुरु गर्न सक्छौँ। उक्त दिनमा हामी फुलपातीको शोभायात्रा गरेर देवीलाई हामी आफ्नो घरमा, आफ्नो इलाकामा, आफ्नो मन्दिरमा, आफ्नो माने छरछिमेकीसँग मिलेर हामी गाउँ गाउँ हामी शोभायात्रा गर्दै देवीलाई स्वागत गर्दै फुलपातीले हामीले देवीलाई आह्वान गर्दै पूजा गर्दै हामी देवीलाई आफ्नो आफ्नो स्थानमा बोलाउँछौँ। भन्नुको मतलब फुलपाती शोभायात्राको दिन देवीलाई सुस्वागत गरिने दिन हो।
र देवीलाई सातौं दिनसम्म पूजा गरिसकेपछि हामी देवीलाई हाम्रो सातौं चक्रदेखि माथि लानुको लागि हामी देवीको पूजा गर्छौँ। यस दिनमा कुलको पूजा गरिन्छ। विशेष गरी कतिजनाले सप्तमीमै कुलको पूजा गरिन्छ, किनभने हामीले पितृको पूजा गरिसकेका हुन्छौँ पहिल्यै। अब यसमा कुलको पूजाको विशेष महत्त्व छ र सप्तमीमा कुलको पूजा पनि गरिन्छ। र तपाईहरुलाई फेरि पनि म जानकारी दिन चाहन्छु, 5 तारिक अक्टोबरको दिन तपाईहरूले बिहान 8:55 अथवा 10:35 हामीले फुलपातीको कार्यक्रम गर्न सक्छौँ। अब यसै गरी हामी अघिल्लो दिन महाअष्टमी, जसलाई हामी महाअष्टमी योपालि यो साल परेको छ 6 तारिक अक्टोबर 2019, तदनुसार 19 गते अश्विन आइतबारको दिन चाहिँ महाअष्टमी परेको छ। र यसमा तपाईको आठौं देवी महागौरीको हामी पूजा गर्दछौँ। महागौरी देवीको पूजा गर्दाखेरि हामीले यसमा घरको कुलको पूजा स्पेसली आठौं दिन अष्टमीमा चाहिँ हामी कुलको पूजा गर्ने चलन छ। देवी हवन गरिन्छ यस दिन, माने घटस्थापनादेखि देवीको पूजा गर्दै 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 आएर यस दिनमा पूजा पूर्ण गर्नुको निम्ति हामी हवन गर्न सक्छौँ। महागौरी देवीको पूजा गरेर हामीले हवन गर्छौँ। अनि यसमा तपाईको बलि भनिन्छ। बलि चाहिँ हामी यसमा के भनेको छ, शास्त्रले चाहिँ यसलाई मार बलि जुन चाहिँ भनेको छ, यसलाई चाहिँ हामीमा भएका, मानवमा भएका, तपाईँ हामीमा भएको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहम, अहंकार, यी विकारहरूलाई देवीको चरणमा हामीले अर्पण गर्ने दिन अथवा देवीको चरणमा हामीले बलि दिनुलाई चाहिँ यस महाअष्टमीलाई बलि पनि भनिन्छ अथवा हाम्रो नराम्रा विकारहरूलाई बलि दिने दिन। र महाअष्टमीको दिन हामी देवीलाई हामी सबै तपाईहरू सबैलाई म आह्वान गर्दछु, तपाईहरूलाई पशुको बलि दिनु भनिँदैन, शास्त्रले पशुको बलिलाई त्यति महत्त्व दिएको छैन, तर हामीमा भएको पशु रूपी शैतानी चालहरूलाई चाहिँ हामीले देवीको चरणमा हामीले महाअष्टमीको दिनमा हामीले बलि दिन्छौँ। र यसरी महाअष्टमीमा त्यति कुलको पूजा हुने कारणले गर्दा महाअष्टमी हामी यसरी मनाउँदछौँ। अब हामी जाँदैछौँ अघिल्लो देवी को पूजा अथवा महानवमी। अब हामी महानवमी 7 अक्टोबर 2019 तदनुसार 20 गते अश्विन 2076 साल सोमबारको दिन सिद्धिदात्री देवीको पूजा हामी नवमीमा गर्दछौँ। र देवीको पूजा यस दिन बिहान 9:05 देखि गरिन्छ। 9:05 देखि यता राहुकाल पनि सकिएको हुन्छ र शुभ समय शुभ मुहूर्त 9:05 देखि हामी नवौं देवी महादेवीको पूजा हामी सिद्धिदात्री देवीको पूजा गरेर सिद्धिको कामना, अब हामीले अहिलेसम्म गरेका सम्पूर्ण पूजाहरूलाई सिद्धिको कामना गर्दै यस दिन महानवमीको दिन सिद्धिदात्री देवीको हामी पूजा गर्छौँ। यस पूजाको समय रहेको छ 9:05 देखि। यस दिन पनि कसैले सप्तमीमा कुलको पूजा गर्नुभएको हुँदैन, कसैले अष्टमीमा गर्नुभएको हुँदैन, कतिले नवमीमा नै कुलको पूजा गर्नुहुन्छ। यस दिन कुलको पूजा गरिन्छ। नवमीको दिन व्रत पूर्ण गर्नुको निम्ति नौ कन्याको पूजा पनि गरिन्छ। नौ कन्यालाई देवीको रूप मानेर पूजा गर्ने चलन छ। यसै दिनमा कुमारीहरूको पूजा गरिन्छ र सम्पूर्ण परिवार मिलेर शुद्ध वस्त्र धारण गरेर देवीलाई माने कन्याहरूलाई अगाडि राखेर कन्याहरूको लाई नै देवीको रूप मानेर हामीले ती कन्यामा एकदम 9 वर्षभन्दा सानो नानीहरूलाई हामीले देवीको रूप मानेर उनीहरूलाई हामी सफा शुद्ध वस्त्र अथवा नयाँ वस्त्र, हुन त अब हाम्रोमा चाहिँ हामी हाम्रो सोसाइटीमा अथवा हाम्रो समाजमा चाहिँ के छ भनेदेखि दशमीमा नयाँ लुगा लगाएर टीका लगाउनुपर्छ भन्ने, तर प्राय प्राय समस्त हिन्दू समाजमा यो पनि चलन छ कि नवमीको दिन नै नयाँ वस्त्र माने एकदमै शुद्ध वस्त्र सफा वस्त्र लगाएर देवीलाई कन्याहरूलाई देवीको रूपमा पूजा गरिने र आफ्नो सिद्धिको लागि, सिद्धि हुनको निम्ति, व्रत पूर्णको निम्ति हामीले हवन साथै हामी देवीको आह्वान गर्दछौँ। यसरी हामीले महानवमीको पूजा पनि हामीले गर्छौँ र महानवमीको पूजाको निम्ति 9:05 अति नै उत्तम साइत रहेको छ। अब हामी जान्छौँ तपाईको सबैभन्दा महत्त्वपूर्ण बडा दसैँ भनिन्छ, जसलाई हामी स्पेसली नेपालीहरूको महान पर्व दसैँलाई टीकालाई हामी महत्त्व दिन्छौँ। र अब हामी जाँदैछौँ टीकातर्फ। दसैँ टीका विजया दशमी। हजुरहरू सबैलाई थाहा छ, दसैँको टिका नेपाली समाजमा माने पुर्खादेखि अथवा हाम्रो संसारको यो सुरुवातदेखि नै, यो हाम्रो संस्कृतिको विकासदेखि नै हामीले विजय दशमीलाई रामले विजय प्राप्त गरेको, महिषासुरलाई वध गरेर देवीले विजय प्राप्त गरेको यस शुभ अवसरलाई र हामी आजको दिनमा, आजको समाजमा चाहिँ हामीले काम, क्रोध, लोभ, मोह, अहङ्कार रूपी विकारलाई विजय प्राप्त गरेर अब हामी शुद्ध विचार, शुद्ध भावना भएको व्यक्ति बनिने दिनलाई विजय दशमी। दसैँको टिका टाढो टाढो बसेका हाम्रा आफन्तहरूलाई, जति पनि आफन्तहरू कहिलेदेखि हाम्रो मनमुटाउ भएका हाम्रा आफन्तहरूलाई जोडिने दिन, यसलाई हामीले यस दिन हामीले सबै हामीमा भएका हामीले वैमनस्यता जुन प्रकारको चलिरहेको हुन्छ यसलाई बिर्सेर हामी सबैजना टाढो टाढो देश विदेशबाट आएर हाम्रो घरमा एक भएर सबै वैमनस्यतालाई बिर्सेर एक भएर अगाडि बढ्ने दिन। र यो दिन हामीमा 8 अक्टोबर, यस वर्ष 8 अक्टोबर 2019 तदनुसार 21 गते अश्विन 2076 को दिन परेको छ। र तपाईहरु सबैलाई थाहा छ र दसैँ कहिले, टिका कहिले परेको छ त्यो त तपाईहरुलाई थाहा छ। तर अब यो समय कति बेला परेको छ, कति बेला चाहिँ टिका लगाउनु भन्ने मलाई एकदमै फोनमा सोधिरहनु भएको हुन्छ। र मैले यस च्यानलको मार्फतद्वारा तपाईहरुलाई म जानकारी दिन चाहन्छु कि दसैँको टिकाको साइत याद गर्नुहोस्। अहिलेसम्म हामीले देवीको पूजा गर्यौँ, हामीले जमरा राख्यौँ, हामीले आफ्नो काम, क्रोध, लोभ, मोह, ईर्ष्या रूपी हाम्रो विकारहरूलाई हामीले बलि दियौँ। अब विजय प्राप्त गरिसकेपछि देवीको विसर्जन गरिन्छ। देवीको विसर्जनको शुभ समय परेको छ 8:05। याद गर्नुहोस्, त्यस दिन 8:05 हामी देवीको विसर्जन गर्दछौँ। अब त्यस पछाडि देवीको प्रसाद धारण गर्नुलाई चाहिँ टिका लगाउनु भनेको हो नि त। हामीले विसर्जन गरिसकेपछि अब देवीको प्रसाद चाहिँ हामीले प्रसादको रूपमा चाहिँ हामी टिका लगाउँछौँ, ठुलोहरूले सानोहरूलाई आशीर्वाद दिएर टिका लगाउँछौँ। र त्यस दिन एकदमै इमर्जेन्सी परेको छ, कहीँ जानु छ, टाढो जानु छ भने इमर्जेन्सीको लागि सायद परेको छ 8:15 बिहान। यो चाहिँ एकदमै इमर्जेन्सीको लागि, हतार पर्नेहरूको लागि 8:15 शुभ साइत रहेको छ। तपाईहरुलाई जानकारी भयो। यो मैले तपाईहरुलाई जुन जानकारी दिइरहेको छु यो भारतीय समय अनुसार तपाईहरुलाई भनिरहेको छु। यो फेरि तपाईको यो लङ्गिच्युड ल्याटिच्युड, यहाँको ल्याटिच्युड लङ्गिच्युडको आधारमा अनि भारतीय समयको आधारमा तपाईहरुलाई मैले 10:23 समय दिइरहेको छु। नेपालमा केही 10-15 मिनट, 5-6 मिनट, 7-8 मिनटको फरक पर्न सक्छ, किनभनेदेखि त्यहाँको लङ्गिच्युड ल्याटिच्युड, काठमाडौँको लङ्गिच्युड ल्याटिच्युड अनुसार बनाइएको हुन्छ र हामीले कालिम्पोङको लङ्गिच्युड ल्याटिच्युडलाई लिएर अनि भारतीय समयलाई मध्यनजरमा राखेर तपाईहरुलाई मैले यो समय बताएको छु। 10 बजेर बिहानको 10:23 सुरु हुन्छ, अमृत बेला सुरु हुन्छ 11:51। र तपाईहरु सबैलाई म यस वर्ष सबैले आफ्नो विचारलाई शुद्ध गरेर ठुलाहरूबाट हामीले आशीर्वाद लिने, माने कहिले कहिलेको मनमुटाउहरूलाई पनि त्यागेर तपाईहरु सबैले यस टिकाको महत्त्वलाई, यो दसैँको परम्परालाई, यो जुन चाहिँ संस्कृतिलाई तपाईहरुले एकदमै दशा प्रकारले होइन, दसैँ प्रकारले एकदमै देवीको आशीर्वाद रूपमा तपाईहरुले यसलाई ग्रहण गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र तपाईहरुलाई यहाँदेखि पछाडि टिका विसर्जनको लागि 13 तारिक अक्टोबर 2019 को दिन आइतबारको दिन तपाईहरुको टिका विसर्जन गरिन्छ। यो चाहिँ टिका विसर्जन नै तपाईको पूर्णिमाको कुरा गर्दैछु म। र यसको साथसाथमा म तपाईलाई सानो एउटा जानकारी पनि दिइराख्छु। यस वर्ष 2019 तदनुसार 2076 विक्रम सम्वत यस वर्ष देवी माताको आगमन हुँदैछ। जब हाम्रो घटस्थापनालाई लिएर हामीले देवीको आगमनलाई क्यालकुलेसन गर्छौँ, हामीले हिसाब किताब गरेका हुन्छौँ। देवीको आगमन यस वर्ष हात्तीमा रहेको छ र हात्तीमा देवी आउनुहुँदा केही हदसम्म वर्षा ज्यादा हुन्छ, पानी अलिक ज्यादा पर्छ। पानी ज्यादा पर्दाखेरि माने खेतीपातीको लागि एकदमै उत्तम। यो वर्षलाई एकदमै यो देवीको आगमनलाई ऐश्वर्य रूपी मानिन्छ, एकदमै राम्रो मानिन्छ। हात्तीमा सवार भएर देवी आउनुलाई एकदमै राम्रो मानिन्छ। अनि देवीको गमन जुन चाहिँ देवी जानुहुन्छ त्यति बेला चाहिँ चरामा अथवा कुखुरा अथवा चरामा भनिन्छ। चरामा जाँदाखेरि चाहिँ कतिवटा विद्रोहको सामना गर्नुपर्छ देशले भनिन्छ। अनि यसको साथसाथमा त्यस दिन जुन चाहिँ चरामा जब देवी जानुहुँदैछ भनेदेखि जस जसले पनि मूर्ति सेलाउन जानुहुन्छ तपाईहरुले अलिकति होसियार गरेर नै आफूलाई अगाडि बढाउनुहोस्। कहाँ सानोतिनो कतिवटा विद्रोहको सामना गर्नुपर्ने सम्भावना हुन्छ, यसलाई अलिकति ध्यान दिएर आफ्नो जुन चाहिँ पूजा जस्तो प्रकारले तपाईहरुले गर्नुभयो त्यही अनुसारले तपाईहरुले देवीको विसर्जन पनि तपाईहरुले गरिदिने म अनुरोध गर्दछु। र हात्तीमा देवी आउनुभएको कारणले गर्दा यो वर्ष सबै सबैको लागि मङ्गलमय नै रहेको छ र सबै सबैलाई म फेरि पनि यस च्यानलको माध्यमबाट सबै सबै कालिम्पोङवासी मात्र नभएर सबै सबैलाई म यस बडा दसैँ शरदीय नवरात्रको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।